मेरा सम्पूर्ण साथीहरूमा नमस्कार अनि स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी एउटा जोटेरो एप भन्ने छ र जोटेरो कनेक्टर भन्ने छ। त्यो जोटेरो एप र जोटेरो कनेक्टर चाहिँ हामीले रिसर्चमा साइटेसनको लागि र त्यसपछि रिफरेन्सिङको लागि कसरी युज गर्न सक्छौँ त्यसको कम्प्लिट प्रोसेसको बारेमा बताउँछु। खास गरी मास्टर लेभलमा अध्ययन गर्दै गरेका या त्योभन्दा माथि अध्ययन गर्दै गरेका या रिसर्च गर्न खोजिराखेका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूको लागि एकदमै उपयोगी भिडियो हुनेछ। मैले चाहिँ यसमा step by step Zotero app चाहिँ डाउनलोड गर्ने, इन्स्टल गर्ने र जोटेरो कनेक्टर चाहिँ आफ्नो ब्राउजरमा चाहिँ त्यसलाई इन्स्टल गर्ने भन्ने तरिका सिकाउँछु र त्यसपछि स्टेप बाई स्टेप कुनै डकुमेन्टलाई, कुनै रिसर्च आर्टिकललाई, कुनै बुकलाई हामीले जोटेरोमा कनेक्ट गरेर वर्ड फाइलमा कसरी हामीले त्यसका साइटेसनहरू गर्न सक्छौँ त्यो चाहिँ म सिकाउँछु। सो भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नुहोला र भिडियोमा केही जिज्ञासाहरू छन् भने त्यो पनि सोध्नुहोला। सो भिडियो सुरु गरौँ। म पहिला आफ्नो स्क्रिन सेयर गर्छु र स्क्रिन सेयर गरिसकेपछि तपाईँलाई त्यो सबै कुराहरू देखाउँछु स्टेप बाई स्टेप। सो म मेरो स्क्रिनमा आइसकेको छु। सबभन्दा पहिला म मेरो ब्राउजर खोल्छु। मेरो ब्राउजर चाहिँ क्रोमबाट जान्छु म पहिला र क्रोम ब्राउजर यहाँनिर छ। तपाईँहरूको पनि त्यो डेस्कटपमा या कतै होला, त्यसलाई खोल्नु होला। र खोलिसकेपछि सबभन्दा पहिला फर्स्ट अफ अल हामीले गर्नुपर्ने काम के छ भन्दाखेरि त्यहाँ क्रोम ब्राउजरमा माथि यहाँ हुन्छ युआरएलमा अथवा त्यसको चाहिँ हामीले चाहिँ एड्रेस बारमा जाने र त्यहाँ गएर जोटेरो डाउनलोड लेखेपछि हुन्छ। जोटेरो डाउनलोड लेखेपछि आउँछ या त्यसको वेबसाइट थाहा छ भने त्यो गरे पनि हुन्छ। अनि त्यसको जुन पहिलो लिङ्क आउँछ जोटेरोको त्यसमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि त्यहाँनिर दुईवटा अप्सन आउँछ। हेर्नुहोस्, एउटा अप्सन यो आउँछ डाउनलोड 64 बिट भनेर र दोस्रो अप्सन आउँछ इन्स्टल क्रोम कनेक्टर भनेर। हामीलाई दुइटै चाहिन्छ र दुइटैबाट हामी काम गर्छौँ। सो तपाईँको चाहिँ ल्यापटपको रिक्वायरमेन्ट चाहिँ के हुनुपर्छ भन्दाखेरि त्यो अपरेटिङ सिस्टम मिनिमम चाहिँ विन्डोज 10 हुनुपर्छ। त्योभन्दा बिलो छ भने, विन्डोज 7 चलाइराख्नु भएको छ भने त्यो चाहिँ काम गर्दैन भन्ने बुझ्नु होला होइन। त मैले यो डाउनलोडमा क्लिक गरिदिन्छु र त्यसपछि यो डाउनलोड हुन थाल्छ। अब यसलाई मैले सेभ गर्न भनिराखेको छ, म आफ्नो डेस्कटपमै सेभ गर्छु है त। र सेभ गरिसकेपछि डाउनलोड सुरु हुन्छ र यहाँनिर जुन हाम्रो एरो देखिएको छ, डाउनलोड एरो, तपाईँको स्क्रिनमा पनि देखिन्छ, त्यो एरोमा देखिन्छ डाउनलोड भइराखेको। यो डाउनलोड हुँदै गर्छ तबसम्म म चाहिँ यो क्रोम कनेक्टर इन्स्टल गर्छु। अब यो हाम्रो चाहिँ यसरी क्रोम कनेक्टर इन्स्टल हुन्छ र त्यो भनेको जोटेरो कनेक्टर भनेको छ। जोटेरो कनेक्टर हामीले डाइरेक्ट ब्राउजरमा, क्रोम ब्राउजरमा हामीले इन्स्टल गर्नुपर्छ। यो सोध्छ एकचोटि अनि एड एक्सटेन्सन गरिदिनु होला। त्यसपछि यो क्रोममा गएर चाहिँ जोटेरो कनेक्टर गएर बस्छ र कहाँ गएर बस्छ अहिले एकछिनमा हामी हेर्छौँ। तपाईँकोमा पनि त्यो देखिन्छ भने बल्ल त्यो भएको भन्ने बुझिन्छ। त्यसलाई हामीले पिन गर्न चाहिँ सक्छौँ। अब जस्तो हाम्रो यो जुन छ त्यो एक्सटेन्सन हो है। अब यहाँ मैले अरू एक्सटेन्सन राखेको छु। तपाईँको यो जुन छ एक्सटेन्सन, त्यसमा क्लिक गरेपछि त्यो देखिन्छ। थुप्रै एक्सटेन्सनहरू मसँग छन्, यहाँ तलतिर देखिएछ होइन। यसको यो वालामा गएर पिन गरिदिनु भयो भने तपाईँको त्यो माथि नै देखिन्छ, यहाँ आउँछ है। त्यो जोटेरो कनेक्टर त्यहाँ देखिन्छ, यसरी हेर्नुहोस्। होइन भने यहीँ क्लिक गरेपछि तल स्क्रोल गर्नुभयो भने यहाँनिर देखिन्छ त्यसरी जोटेरो कनेक्टर। उसको काम के हो म एकछिन पछि बताउँछु। पहिला हामीले जुन डाउनलोड गरेका छौँ यहाँ एरोमा त्यो क्लिक गरिदिएपछि र यसमा डबल क्लिक गरिदिएपछि त्यो इन्स्टल प्रोसेसमा जान्छ। र पहिला त्यसलाई इन्स्टल गरौँ, त्यसपछि यसको कामहरू के के हुन् भन्ने कुरा हामी चाहिँ हेर्छौँ। अब एकछिन इन्स्टलेसन प्रोसेस लाग्छ यहाँ टाइम र यसले जे जे सोध्छ सबै यस यस नेक्स्ट नेक्स्ट भन्दै जाने र त्यो गर्दै गएपछि चाहिँ हाम्रो काम चाहिँ पुरा हुन्छ त्यसमा है त। सो एकछिन यसलाई एक्सट्र्याक्ट गर्दैछ, फाइल एक्सट्र्याक्ट गर्दैछ। ओके, यो एक्सट्र्याक्सन कम्प्लिट भइसकेपछि त्यसले चाहिँ पर्मिसन माग्छ, त हामीले यस भनिदिने र यस भनिसकेपछि अझ त्यसपछि जे जे आउँछ हामी सब त्यसलाई नेक्स्ट नेक्स्ट गर्दै जाने र इन्स्टल गर्ने। अब इन्स्टलिङ प्रोसेस हुन्छ, एकछिन टाइम लाग्छ, तपाईँको ल्यापटपको स्पिडमा भर पर्छ, स्लो अथवा फास्ट कसरी हुन्छ भन्ने कुरा होइन। एकछिन इन्स्टलेसन प्रोसेस। ओके, अब यहाँ तपाईँको चाहिँ टिक लगाएको छ, लन्च जोटेरो now भनेको छ। यसमा अनटिक गरिदिनु भयो भने यो फिनिस गर्दाखेरि लन्च हुँदैन। यसलाई मैले चाहिँ टिकै राखेँ। त्यसपछि चाहिँ अब यसलाई हामीले अनटिक गरिदियो भने र फिनिस गऱ्यो भने त्यो फेरि हामीले खोज्नुपर्छ डेस्कटपमा, गएर बस्छ त्यो। मैले टिकै राख्छु, ल खुल्छ त्यसपछि जोटेरो है। अनि खोल्दाखेरि त्यसको चाहिँ इन्टरफेस कस्तो छ भन्ने कुरा म देखाउँछु। त्यसपछि हामी त्यसमा कसरी डकुमेन्टहरू ल्याएर राख्न सकिन्छ भन्ने कुरा मैले मिनिमाइज गरेँ र खुल्दैछ है यो। ल, यसरी चाहिँ खुल्दैछ र यो सबै मिनिमाइज गरिदिनुपर्छ। खुल्दैछ। अब खुलिसकेपछि यहाँनिर हेर्नुहुन्छ भने यो साइडमा, यो मैले फुल गरेँ, यो साइडमा यहाँनिर प्लस भन्ने छ। त्यो भनेको हामीले नयाँ कलेक्सनहरू, आफ्नो फोल्डरहरू बनाउनको लागि हो। र अलरेडी त्यहाँ my library भन्ने छ र त्यो माई लाइब्रेरीमा हामीले आफ्ना फोल्डरहरू बनाउन सकिन्छ होइन। जस्तो मानिलिउँ तपाईँले रिसर्च गर्दै हुनुहुन्छ, तपाईँ इङ्ग्लिसको रिसर्चर हो भने या एक्सन रिसर्च गर्दै हुनुहुन्छ र एक्सन रिसर्चमा रिफरेन्सिङ गर्न छ भने यसमा गएर तपाईँले क्लिक गरेपछि फोल्डर भन्छ र मैले क्लिक गरेँ र त्यसपछि इङ्ग्लिस एक्सन रिसर्च भने मैले त्यहाँ है त, इङ्ग्लिस एक्सन रिसर्च। अब त्यो लाइब्रेरीमै राख्ने हो या त्यसपछि अरू कतै राख्ने त लाइब्रेरीमै राख्ने त्यसलाई, किनकि मेन लाइब्रेरी हो, त्यसको भित्र गएर बस्छ है। अनि इङ्ग्लिस एक्सन रिसर्च कुन सालको भन्दाखेरि मलाई 2083 भनेर राखिदिएँ मैले है त। अनि यसमा मैले क्रिएट भनेर क्लिक गरेपछि यहाँनिर चाहिँ मेरो इङ्ग्लिस एक्सन रिसर्च भन्ने एउटा फोल्डर तयार भयो। My publication भन्ने छ, डुप्लिकेट आइटम्स भन्ने छ, युनिफाइड भन्ने छ, त्यो बाई डिफल्ट त्यहाँ बनेको छ। तर मेरो जुन बनाएको फोल्डर त्यो भनेको इङ्ग्लिस एक्सन रिसर्च भन्ने हो। यो हाम्रो लाइब्रेरी हो, यसमा हामीले बनाएका फोल्डरहरू बस्ने हो है। र त्यसपछि यता हेर्नुहुन्छ भने यो प्लस भन्ने छ। अब यो प्लसमा हामीले क्लिक गरेपछि म्यानुअली हामीले बुकहरू एड गर्नको लागि हो। र त्यसपछि यो जुन हाम्रो स्टिक छ त्यसलाई हामीले आइडेन्टिफायर भन्छ। त्यो स्टिकमा हामीले क्लिक गरेपछि त्यो बुकको चाहिँ आइएसबिएन नम्बर या डिओआई नम्बरबाट त्यो बुकलाई हामीले या आर्टिकललाई, रिसर्च थेसिस प्रपोजलहरू हामीले एड गर्न सकिन्छ। र त्यसपछि यो वाला जुन छ यो भनेको अरू एट्याचमेन्टहरू राख्नको लागि हो। त मेन यसमा अरू हामीले धेरै कुरा टेन्सन लिन पर्दैन। मेन यसमा हामीले त्यो कसरी एड गर्ने भन्ने कुरा सिकाउँछु। त दुई तरिकाबाट छ। एउटा चाहिँ यो आइडेन्टिफायरबाट छ, जो म्याजिक स्टिक जस्तो छ होइन, जादुको छडी जस्तो छ, एउटा यसबाट एड गर्न सकिन्छ र त्यसपछि यो म्यानुअली एड गर्न सकिन्छ। र उता अब हामी जाउँ ब्राउजरमा। अब ब्राउजरमा गएपछि हामीले आर्टिकलहरू खोज्न पर्ने हुन्छ र आर्टिकल खोज्नको लागि हामी चाहिँ गुगल स्कोलरमा जान्छौँ र त्यहाँ एड्रेस लेख्छौँ scholar.google.com भन्ने। हेर्नुहोस् है, यसको एड्रेस भनेको scholar.google.com भन्ने मा गएपछि हामीले चाहिँ त्यहाँ आर्टिकलहरू खोज्न पाइन्छ। अब जस्तो मानिलिउँ एक्सन रिसर्च चाहिँ मैले खोज्न छ भने action research on improving reading skill of the students भनौँ है। एउटा जेनरली पनि त्यतिकै सर्च गरेँ। सर्च गरेपछि यहाँ आउँछ है। आइसकेपछि अब यसलाई यिनीहरूलाई हामीले जोटेरोमा गएर एड गर्ने तरिका, जस्तो मानौँ improving the reading skill of students with reading difficulties and action research भनेको छ। अब यसमा हामीले क्लिक गरेपछि यो खुल्छ अनि खुलिसकेपछि यसलाई मैले एड गर्न छ त एड गर्नको लागि मैले तिनवटा तरिका बताएँ। एउटा जुन यो कनेक्टर छ हाम्रो, यो कनेक्टरमा हामीले क्लिक गरेपछि, जोटेरो कनेक्टरमा क्लिक गरेपछि यो अटोमेटिक रूपमा यसमा मैले क्लिक गरेपछि अटोमेटिक रूपमा यो चाहिँ बुक त्यहाँ एड हुन्छ है र पिडिएफ पनि त्यहाँ जान्छ। Improving the reading skill of the students. अब मैले जोटेरो खोलेर हेर्ने हो भने त्यो फोल्डरमा गएर यो चाहिँ एड भइसकेको छ भन्ने यस्तो मैले हेर्नु चाहिँ आइसकेको छ। Improving reading skill of the students with reading difficulties and action research. अनि राइटर चाहिँ यसको रहेछ एकियोल एन्ड कायाबसी भन्ने छ। अनि त्यसपछि यसको बारेमा जति पनि डिटेल्सहरू छन्, अब त्यो टाइटल छ, त्यसपछि चाहिँ त्यसको अथरको नाम छ, अनि त्यसपछि चाहिँ पब्लिकेसन छ, त्यसको इयर छ। So everything that is important can be seen here. यहाँ हामीले जति पनि त्यसका इम्पोर्टेन्ट चिजहरू छन् त्यो सबै हेर्न सकिन्छ है, त्यसको रिलेटेडहरू। अब त्यस्तै मानिलिउँ अर्को मैले एड गर्न छ, सपोज यसलाई मैले मिनिमाइज गर्छु होइन र यसलाई ब्याक गरिदिन्छु। ब्याक गरेपछि यो एउटा तरिका डाइरेक्ट हामीले कनेक्टरबाट चाहिँ त्यो एड गर्न पाइयो। अब जस्तो improving reading skill through effective reading strategy भन्ने यो पनि मलाई त्यहाँ मानिलिउँ एड गर्न छ भने त्यसलाई खोल्ने। अब खोलिसकेपछि यहाँ अलिकति भेरिफाई गर्न भन्नुभएको छ, क्लिक गरिदिएपछि अटोमेटिक आउँछ। ल, अब यो खोलिसकेपछि फेरि हामी त्यही कनेक्टरमा जान्छौँ, जोटेरो कनेक्टरमा जाने, त्यहाँ क्लिक गरिदिएपछि अटोमेटिक रूपमा त्यहाँनिर एड भयो। हेर्नुहोस् है, त्यहाँ देखिएछ। र कहाँ एड भएको छ भन्दाखेरि हाम्रो त्यही त्यो इङ्ग्लिसवाला फोल्डरमा एड भएको छ भन्ने कुरा हामी देखिरहेका छौँ। अब त्यहाँ गएर फेरि मैले हेरेँ भने यहाँ आइसक्छ improving reading skills through effective reading strategy भन्ने त्यो जोटेरो खोल्दाखेरि त्यहाँनिर देखिन्छ। त यो तरिका भयो डाइरेक्ट कनेक्टरबाट है। यसको अर्को तरिका छ, हामीले त्यसको यस आइएसबिएन नम्बर या डिओआई नम्बर चाहिँ डाइरेक्ट यहाँ त्यो म्याजिक आइडेन्टिफायरमा लगाएर राख्न मिल्छ र त्यहाँबाट पनि एड गर्न सकिन्छ। त त्यो पनि हेरौँ है त। अब जस्तो मानिलिउँ अर्को एउटा आर्टिकल छ। सबैभन्दा सजिलो तरिका यो कनेक्टरबाट चाहिँ मलाई लाग्छ त्यसरी गर्न सकिन्छ। जस्तो मानिलिउँ यो थर्ड आर्टिकल छ, Reading Difficulty and Development of Fluent Reading Skills in Action Research भनेको छ। अब यसको हामीले, ल खुल्दैन, यसको हामीले डिओआई नम्बर खोज्नुपर्छ। त तल कता कता हुन्छ है, आइएसबिएन नम्बर यहाँ छ, हेर्नुहोस् है त। यसको आइएसबिएन नम्बर यहाँ दिएको छ। अब यसलाई यो मैले यसलाई कपी गर्छु अनि कपी गरेपछि यो जोटेरोमा जान्छु र त्यसपछि यसको म्याजिक आइडेन्टिफायर टुलमा यहाँ मैले पेस्ट गरिदिन्छु र इन्टर गरिदिएपछि यो पनि could not find, okay यो भेटिएन, यसलाई छोडिदिउँ है त। यो भेटिएन भनेपछि अर्को यसको डिओआई नम्बर हेरौँ, डिओआई नम्बर होला छैन, ल यसको छैन भनेपछि यो गर्न मिलेन। Let's try another. ल हो, यसको डिओआई नम्बर यहाँ भेटिएछ, हेर्नुहोस् यहाँ डिओआई नम्बर भन्ने छ। यो डिओआई नम्बर हामीले कपी गर्यो भने र त्यसलाई यहाँ लगेर पेस्ट गर्यो भने यो चाहिँ काम बन्छ होला। Let's try. ल यो पनि आएन, डिओआई नम्बरबाट पनि आयो। र अर्को तरिका भनेको म्यानुअल तरिका छ। यो म्यानुअल तरिका भनेको यसबाट हामी जान सकिन्छ र यसको लागि अब बुक हो कि आर्टिकल हो के हो भन्ने कुरा हामी सिलेक्ट गर्नुपर्छ। त्यही हिसाबले हामीले अब जस्तो जर्नल आर्टिकल हो मानिलिउँ। अब त्यसपछि यहाँ सबै कुराहरू हामीले आफ्नो तरिकाले म्यानुअली राख्नुपर्छ। त्यसको टाइटल, त्यसको चाहिँ अरू सबै कुराहरू राखेर इन्टर गरिदिएपछि आउँछ होइन। त यो तरिका त्यति मतलब बुकको बारेमा डिटेल इन्फर्मेसन हामीलाई छ भने त राख्ने होइन भने यो आइएसबिएन नम्बरबाट त्यसपछि चाहिँ जोटेरो कनेक्टरबाट हाल्न सकिन्छ। अब यो बुक आइसकेपछि यसलाई साइटेसन गर्नको लागि या रेफरेन्सिङ गर्नको लागि हामी चाहिँ वर्डमा जानुपर्छ, जहाँ हामीले आफ्नो रिसर्च आर्टिकल लेखिराखेका हुन्छौँ। म एउटा वर्ड फाइल खोल्छु। वर्ड फाइल म डेस्कटपबाटै डाइरेक्ट खोलिराखेको छु है त्यसरी। अब तपाईँले आफ्नो तरिकाबाट खोल्न सक्नुहुन्छ। र यहाँ मैले रिफरेन्स भन्ने लेख्छु। ल रेफरेन्स लेखिसकेपछि अब यो भयो मेरो काम। वर्ड फाइलमा गएर मैले साइटेसन गर्न खोजिराखेको छु त्यहाँ। ल अब तपाईँको पनि यसरी खुल्छ वर्ड फाइल होइन। खोलिसकेपछि माथितिर यो जुन हाम्रो फाइल छ, होम छ, इन्सर्ट छ, डिजाइन, त्यसपछि गर्दा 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 यहाँनिर जोटेरो छ। त्यो जोटेरोमा क्लिक गरेपछि, यसरी क्लिक गरेपछि यता यसको चाहिँ एड अर एडिट साइटेसन भन्ने खुल्छ, एड अर एडिट बिब्लियोग्राफी भन्ने खुल्छ। अरू बाँकी हामीलाई काम छैन फिलहाल, यो साइटेसन हामीले चाहिँ हेर्छौँ है त। अब जस्तो साइटेसन गर्दाखेरि हामीले प्यारेन्थेटिकल साइटेसन गर्छौँ र त्यसपछि चाहिँ अर्को नेरेटिभ साइटेसन गर्छौँ, दुईटै तरिकाको हुन्छ। अब प्यारेन्थेटिकल साइटेसनमा जस्तो हामीले केही कुरा लेख्न पर्ने हुन्छ। अब जस्तो मानिलिउँ मैले केही लेखिराखेको छु, ओके, त मसँग यहाँ दुईवटा प्याराग्राफको अब डकुमेन्ट आयो र म चाहन्छु यो पहिलोवालामा यहाँ माथि म चाहन्छु एड होस्। त्यसको लागि मैले रिफरेन्स साइटेसन यहाँ क्लिक गर्छु र कुन बुकबाट हो अलिकति सेटिङ गर्नुपर्छ सुरुमा हामीले। यो हाम्रो सेटिङ हुन्छ एपिए 7th Edison स्टाइलवाला, एपिए स्टाइल 7th Edison जो तत्काल चलिराखेको छ त्यसमा हामीले क्लिक गर्ने र त्यसपछि ओके गरिदिने। र त्यसपछि अप्सन आउँछ जुन बुक हामीले त्यहाँ गरेका छौँ, जस्तो एक्सन रिसर्च भन्ने थियो हाम्रो, अनि कुन बुकबाट हामीले लिएका थियौँ यहाँ, इम्प्रुभिङ भन्ने थियो। ल म त्यो बुकको नाम लिने अथवा लाइब्रेरीको लिस्टमा जाने त्यहाँबाट हेर्ने है। अब जस्तो यो पहिलोबाट मान्नु मेरो साइटेसन थियो, त पहिलोवाला मैले डबल क्लिक गरिदिन्छु भने अटोमेटिक रूपमा भन्छ र यहाँनिर इन्टर गर्दै पनि हुन्छ। यो माथिको जुन हाम्रो टिक लगाएको छ ओकेवाला, त्यसमा क्लिक गरेपछि पनि हुन्छ। र यो अटोमेटिक रूपमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर यो भनाइ कहाँबाट भन्दाखेरि यो एकियोल एन्ड कायाबासी 2018बाट आएको रहेछ भन्ने कुरा बुझियो त्यसरी। र यो हाम्रो चाहिँ के भन्छ यसलाई प्यारेन्थेटिकल साइटेसन, अर्थात् हामीले कुनै भनाइ लेखिसकेपछि त्यसको लास्टमा साइट गर्ने कुरा भयो। र यही तरिकाले हामीले चाहिँ अगाडि पनि नेरेटिभ साइटेसनमा पनि गर्न सकिन्छ। त्यसको लागि सुरुमा क्लिक गरेर राख्न सकिन्छ। र नेरेटिभ साइटेसनको लागि यो राइटरको नाम चाहिँ ब्रेकेट बाहिर हुन्छ, त्यो चाहिँ मिलाउनु होला तपाईँले। जस्तो मैले फेरि यहाँ क्लिक गरेँ र यो भनाइको सुरुमा छ साइटेसन र त्यसपछि इम्प्रुभिङमा यो एक्सन रिसर्चबाट मान्ने हो, यसरी त्यसपछि आउँछ र त्यसलाई हामीले ओके गरिदिएपछि हुन्छ। अब अलिकति यहाँनिर यो हामीले बनाउनु पर्ने हुन्छ र के बनाउने भन्दाखेरि जस्तो योलाई ब्राकेटभित्र राख्ने र त्यसपछि यो तपाईँको चाहिँ ब्रेकेट बाहिर राखिदिने यसलाई। So that should be the case here. Bracket बाहिर यसलाई हामीले ब्रेकेट बाहिर राखिदिने र त्यसपछि यसरी साइटेसन चाहिँ हुन्छ। फलानु सेज, मानले यहाँ लेखेको छ सेज, से भनौँ न, से, अनि त्यसपछि यो कुराहरू अगाडि बढाउन सकिन्छ है त। यो दुई तरिकाको साइटेसनहरू हुन्छ। र रिफरेन्सिङको लागि जस्तो हामीले तल चाहिँ यहाँ अब रिफरेन्सेस भनेर बनाउने यहाँ, र रिफरेन्सेस भइसकेपछि तलतिर यहाँ आएर यो दोस्रोवाला जुन हाम्रो छ नि जोटेरोको एड एडिट बिब्लियोग्राफी भन्ने, त्यसमा क्लिक गरिदिएपछि अब यो रिफरेन्सहरू अटोमेटिक रूपमा आउँछ। हेर्नु त, ठ्याक्क मिलाएर होइन, जति पनि हामीले बुक त्यहाँ अपलोड गरेका छौँ त्यो सबै बुकहरू आउँछ। अलिकति सेटिङका कुराहरू हामीले अब त्यो हाम्रो क्याम्पसले गरेको रिक्वायर्ड अनुसार या प्रोफेसरले गरेको डिमान्ड अनुसार हामीले सेटिङहरू यसको मिलाउनु पर्ने हुन्छ। जस्तो यो प्रत्येक टाइटलहरू चाहिँ त्यहाँ अब अलिकति मिलाउनुपर्छ भन्ने कुरा छ है त। यो तरिकाले हामीले जोटेरोलाई इन्स्टल गर्ने, त्यसपछि त्यसको कनेक्टरलाई क्रोम ब्राउजरमा इन्स्टल गर्ने र त्यसपछि आर्टिकलहरू चाहिँ हामीले गुगल स्कोलरबाट त्यहाँ लिङ्क गराएर त्यसरी साइटेसनहरू रेफरेन्सिङहरू गर्न सकिन्छ। भिडियो यदि हेल्पफुल लाग्छ भने कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिनुहोला, लाइक गरिदिनु होला र रिसर्च गर्दै गरेका साथीहरूसँग सेयर गर्नुहोला। Thank you very much.